शान्ति। आज मिति 2078 चैत्र 26 गते शनिबार, तारिक छ 9/4/2022 को बाबाको साकार महावाक्य। आज बाबाले विशेष सारमा भन्नुहुन्छ, मिठी बच्ची,
हजुर बाबा।
बाबाले तिमीलाई मनुष्यबाट, मिठे बच्चे, बाबा तिमीलाई मनुष्यबाट देवता बनाउन आउनुभएको छ, देवता बनाउन आउनुभएको छ। त्यसैले उहाँलाई दिलैदेखि धन्यवाद देऊ। त्यसैले उहाँलाई दिलैदेखि धन्यवाद देऊ। श्रीमतमा चलिराख, श्रीमतमा चलिराख। एक बाबासँग सच्चा प्रीत राख, एक बाबासँग सच्चा प्रीत राख। बाबाले सारमा भन्नुभयो, मिठी बच्ची, बाबा तिमीलाई मनुष्यबाट देवता बनाउन आउनुभएको छ, हैन? त्यसैले उहाँलाई दिलैदेखि के गर भन्नुभयो? धन्यवाद देऊ।
धन्यवाद।
जसले मनुष्यबाट यति उच्च स्थान हैन प्राप्त गराउनुहुन्छ, देवता बनाउनुहुन्छ। र बाबा भन्नुहुन्छ फेरि साथसाथमा श्रीमतमा पनि चलिराख, हैन? जब हामी बाबाको श्रीमतमा चल्छौँ, बाबाको हर कदममा जब हामी चल्छौँ भने र बाबासँग सच्चा प्रीत, सच्चा प्रेम भयो भने मात्रै हामी देवता बन्न सक्छौँ, हैन?
अरूसँग प्रीत राख्न भएन।
त्यही भएर बाबाले भन्नुभयो श्रीमतमा चलिराख, एक बाबासँग सच्चा प्रीत राख भन्नुहुन्छ। प्रश्न छ, जुन बच्चाहरूको बाबासँग प्रीत छ, जुन बच्चाहरूको बाबासँग प्रीत छ, उनीहरूको निशानी के हुन्छन्?
बाबाले सारोमा भनिसक्नुभयो, मलाई याद गर, प्रीत राख, श्रीमतमा चल भन्नुभएको छ बाबाले। ए बाबा
जुन बच्चाहरूको बाबासँग सच्चा प्रेम छ, सच्चा प्रीत छ, हैन, त्यति बच्चाहरूको निशानी के हुन्छ भन्नुहुन्छ बाबाले?
त्यो दिन बाबाको याद, बाबाको श्रीमत।
मनसा वाचा कर्मणामा कसैलाई पनि दुःख दिँदैनन्। श्रीमत अनुसार चल्छन्। मनसा वाचा कर्मणामा कसैलाई पनि दुःख दिँदैनन्। अमृत बेलादेखि सोनेकोसम्म आफ्नो रेकर्डहरू पुरा चाहिँ बाबालाई दिन्छन्। सोने सुत्ने बेलामा।
मुख्य कुरा के छ भने मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन, बल्ल देवता बन्ने हो। त्यसै दुःख दियो कसैले चाहिँ यो ठिक छैन, ओम शान्ति लागेको यो ठिक छैन भन्ने आउने बित्तिकै हाम्रो चाहिँ कल्याण छैन, हामी देवता बन्न सक्दैन।
बाबाले अब निशानीहरू बताउनुहुन्छ, हैन? तब उत्तरमा बाबा भन्नुहुन्छ, बाबासँग सच्चा प्रीत छ भने, बाबासँग सच्चा प्रीत छ भने एक उहाँलाई नै याद गर्छन्, एक उहाँलाई नै याद गर्छन्, उहाँकै मतमा चल्छन्, उहाँकै मतमा चल्छन्। मनसा वाचा कर्मणा, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैनन्। मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैनन्, कसैप्रति घृणा राख्दैनन्, कसैप्रति घृणा राख्दैनन्। आफ्नो सच्चा सच्चा हिसाब बाबालाई दिन्छन्। आफ्नो सच्चा सच्चा हिसाब बाबालाई दिन्छन्, कुसंगतबाट आफूलाई सम्हाल गर्छन्।
कुसङ्गबाट आफूलाई सम्हाल गर्छ।
कुसंगतबाट आफूलाई सम्हाल गर्छन्। त बाबाले के के बताउनु भयो निशानी? जुन निशानीहरूबाट पनि स्पष्ट हुन्छ कि ममा कहाँ बाबाप्रति मेरो कतिको सच्चा दिल रहेछ, मैले बाबालाई कति सच्चा दिलले याद गरेको छु, कतिसम्ममा बाबाको श्रीमतमा चलेको छु त भन्ने कुरा पनि हामीले आफैले आफैमा यो कुराबाट स्पष्ट हुन सक्छौँ, हैन?
बाबालाई नै याद गर्छन् पहिले चाहिँ, पहिला सुरुमा
त्यही भएर बाबाले भन्नुभयो जुन बच्चाहरूको बाबासँग प्रीत छ उनीहरूको निशानी के के हुन्छन् त भन्दा बाबा पहिला सुरुमा भन्नुहुन्छ कि बाबासँग सच्चा प्रीत छ भने एक उहाँलाई नै याद गर्छन्, हैन? नचाहेर पनि के हुन्छ, उसको याद आउँछ, हैन? यदि भगवानसँग सच्चा प्रेम छ, सच्चा प्रीत छ, सच्चा दिलले याद गर्छ भने उहाँकै मतमा चल्छन्, हैन? जोसँग प्रेम छ त उसले भनेको पनि के गरिन्छ, मानिन्छ नि।
मान्नु
त त्यस्तै बाबासँग यदि प्रीत छ भने हामी बाबाको श्रीमतलाई पनि पालन गर्छौँ, हैन? हरेक कदमलाई पालना गर्छौँ। मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैनन्, कसैप्रति घृणा राख्दैनन्, आफ्नो सच्चा सच्चा हिसाब बाबालाई दिन्छन्, हैन?
घृणा राख्नु
आफूले जे जस्तो गरिरहेको छ सारा दिनमा कर्म, आफ्नो सारा कर्मको सम्पूर्ण हिसाब किताब के हुन्छ त बाबालाई सच्चा दिलले सुनाउँछन्, बाबालाई दिन्छन् कि बाबा आजको दिनमा मबाट यो यो कर्म भयो, हैन? म मन वचन कर्मबाट मैले यस्ता यस्ता खालका कर्महरू गरेँ, हैन? मेरो मनमा यस्तो यस्तो खालको सङ्कल्पहरू आयो, हैन?
रेकर्ड दिन्छ।
सबै एक एक कुराको हिसाब किताब बाबालाई दिन्छन्। मैले आजको दिनमा बाबालाई कति समय याद गरेँ, कति सेकेन्ड याद गरेँ, मेरो बुद्धि कहाँ कहाँ भट्कियो, कि एक बाबासँग मात्रै लागिरह्यो या अन्त कतै बुद्धि भट्किरह्यो, हैन? त एकदम क्लियर गरेर बाबा भन्नुहुन्छ, बताउँछन्। जुन बच्चाको हैन प्रीत एक बाबासँग छ, जसले सच्चा दिलले बाबालाई याद गर्छ त उसले कहिल्यै पनि आफ्नो कमी कमजोरीहरूलाई पनि छिपाउँदैन, लुकाउँदैन र आफूलाई कुसङ्गतबाट पनि के गर्छन् त सम्हाल गर्छन् भन्नुभयो बाबाले, हैन? गीत छ, धीरज धर मनुवा धीरज धर। ओम शान्ति।
ओम शान्ति।
ब्राह्मणहरूलाई त अवश्य धैर्य नै छ, किनकि ब्राह्मणहरूको परमपिता परमात्मासँग प्रीत छ नम्बर वार पुरुषार्थ अनुसार।
नम्बर
त बाबाले भन्नुभयो धैर्य त हामीलाई छँदैछ, बाबाले हामीलाई धैर्यता दिइरहनु भएको छ, छ कि छैन?
6।
कि अझै पनि हामी अधैर्य छौँ? धैर्य छौँ कि छैनौँ? धैर्य, किनकि शिव बाबाले हामीलाई के गर्दै हुनुहुन्छ त भन्दा धैर्य दिइरहनु भएको छ कि धीरज धर मनुवा धीरज धर, हैन?
बिस्तारै छ।
अब हाम्रो के हुँदैछन्, सुखका दिन नजदिक आउँदैछन्, हैन?
दिन आउँदैछ।
त्यही भएर बाबा भन्नुभयो तर यो धैर्यता पनि बच्चाहरूको नम्बरवार पुरुषार्थ अनुसार छ भन्नुहुन्छ। कसैमा धैर्यता 50% छ, कसैमा 75% छ, कसैमा 5% होला, कसैमा 15% होला, हैन? जसले जस्तो जस्तो पुरुषार्थ गरेको छ त्यसैको आधारमा छ भन्नुहुन्छ बाबा। सबैको एकनासको प्रीत छैन। जसरी बाबा मम्मा र बच्चाहरूले आफ्नो अनुभव सुनाउँछन्, अहम आत्मा आफ्नो लागि भन्छन्, बाबाले त अहम परमात्मा भन्नुहुन्छ। अहम आत्माले भन्छ मैले परमपिता परमात्मालाई धेरै याद गर्छु, किनकि आधा कल्प हामीले रावण राज्यमा धेरै दुःख देखेका छौँ। यस्तो पनि होइन सुरुदेखि दुःख हुन्छ, हो र? आधा कल्प हामीले यो संसारमा रावणको राज्यमा के गर्यौँ, धेरै दुःख देख्यौँ। त बाबा भन्नुहुन्छ अहिले धेरै दुःख देख्यौँ भन्दैमा यस्तो होइन कि सुरुको जन्मदेखि नै दुःख भोग्दै आइयो, हैन? सुरुको जन्ममा त हामीले के थियो, सुख थियो नि, हैन? जब बिस्तारै बिस्तारै जब रावणको राज्य सुरु भयो तब त दुःख सुरु भयो, हैन? रावण राज्यमा बिस्तारै बिस्तारै दुःखको वृद्धि हुँदै जान्छ, कलाहरू कम हुँदै जान्छन्। अहम आत्मालाई अहिले परमपिता परमात्माले बताउनुहुन्छ, पहिला तिमी अव्यभिचारी भक्तिमा थियौ, केवल मलाई याद गर्थ्यौ, फेरि व्यभिचारी रजोगुणी भक्तिमा आयौ भन्नुभयो बाबाले, हो कि होइन?
हो।
द्वापर युगको सुरुवातमा पनि सबैभन्दा पहिला भक्ति कसको गरेको त?
शिव बाबाको
शिव बाबाकै गरेको हो नि, हैन? त पछि गएर पो अन्य हरेक चिजमा, हैन, पाँच तत्त्वलाई नै भगवान भनेर मान्न थाल्यो, हर व्यक्तिलाई नै भगवान भनेर मान्न थाल्यो। त्यही भएर बाबा भन्नुहुन्छ अहिलेको भक्ति पनि कस्तो भयो त? रजोगुणी भक्तिमा आयो भन्नुभयो बाबाले। अहिले त तमोगुणी भक्ति भएको छ, हैन? रजोगुण मात्रै होइन कि अहिले त एकदमै तमोगुणी अवस्थामा छ। जे आयो त्यसलाई पूजा गरिरहन्छन्, गर्छन् गर्दैनन्, हैन? जे आयो त्यसैलाई पूजा गर्छन्। सबै भगवानका अवतार हुन्, जम्मै भगवानका रूप हुन्, स्वरूप हुन् भनेको छ, पूजा गरेको छ। त वास्तवमा भगवानको स्वरूप के हो भन्ने कुरा त थाहै छैन, बाबालाई चिनेकै छैनन्। त्यही भएर बाबा भन्नुहुन्छ अहिले त तमोगुणी भक्ति भएको छ, जे आयो त्यसैलाई पूजा गरिरहन्छन्, त्यसलाई भनिन्छ भूत पूजा। बाबा भन्नुभयो हैन, भूत पूजा। किनकि शरीर पाँच तत्त्वले बनेको छ नि, यो शरीर भनेको त पञ्चभौतिक तत्त्वले बनेको शरीर हो नि त, हैन? यो शरीर भनेको त एक प्रकारको पुतला त हो नि, हैन र? जब यो आत्माले जब शरीरमा रहेको छ त भने त सबै कर्म गरिरहेको छ। आत्मा निस्केर जाने बित्तिकै यो शरीरको के अस्तित्व छ त नि, हैन?
मृत्युको क्षण
छैन नि। त्यही भएर बाबा भन्नुहुन्छ यी फलाना स्वामी हुन्, केवल पाँच तत्त्वको शरीरलाई देखेर भन्छन्, उनको चरणमा गिर्छन्। यो हो तमो प्रधान भक्ति। बाबा भन्नुहुन्छ अहिले हामी आत्माहरूलाई थाहा छ परमपिता परमात्मा फेरि आउनु भएको छ हामीलाई आफ्नो वर्षा दिनको लागि। त्यसैले जति हुन सक्छ उहाँलाई याद गर्नु छ। उहाँको आदेश छ निरन्तर मलाई याद गर। शिव बाबाको आदेश के छ?
निरन्तर
निरन्तर मलाई याद गर। देही अभिमानी भव अथवा आत्मा अभिमानी भव। बाबाले सुनाउनुहुन्छ घरिघरि, बाबाले सुनाउनुहुन्छ घरिघरि बाबालाई धन्यवाद भन्छु। बाबा हजुरले मलाई अन्धकारबाट निकाल्नु भएको छ। बाबासँग हाम्रो प्रीत छ, अरू सबैको हो विनाशकाले विपरीत बुद्धि। उनीहरूले पुरा वर्षा लिन सक्दैनन्। जसको विनाशकाल विपरीत बुद्धि छ त उनीहरूले पुरा वर्षा लिन सक्दैनन्। लौकिक बच्चाहरूको पितासँग प्रीत हुन्छ, पिताको मतमा चल्छन्, त्यसैले पिता पनि खुसी हुन्छन्। लौकिकमा पनि त्यही त हो नि, होइन र? होइन, जसले आफ्नो माता पिताले भनेको मान्छ त माता पिताको मतमा चल्छन् भने माता पिता पनि त्यो छोराछोरी देखेर खुसी हुन्छन्। जसले बुवा आमाले भनेको माता पिताले भनेको मान्दैनन् त फेरि माता पिता पनि के हुनुहुन्छ? खुसी हुनुहुन्छ? मैले भनेको मेरो छोराछोरीले मलाई मान्दै मान्दैन, टेर्दै टेर्दैन, मेरो मतमै चल्दैन, होइन? त त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि यदि हामी बाबाको बच्चा बनेर बाबाको मतमा चलेनौँ भने त बाबाले भन्नुभयो तिमी सपुत होइन कपुत हो भन्नुहुन्छ बाबाले, हो कि होइन? भनेको मान्नेवाला के बन्यो? सपुत बन्यो। भनेको नमान्नेवाला के बन्यो? भनेको नमान्ने बित्तिकै त गलत मार्ग अपनाइहाल्छ, होइन? आफ्नो कुलको बदनाम गरिहाल्छ, नाम बदनाम गरिहाल्छ। त्यसैले बाबा भन्नुभयो यदि बच्चा मतमा चलेन भने पिता खुसी हुँदैन, जो मतमा चल्दैन ऊ कपुत भयो। त्यसैले बेहदका बाबाले पनि भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। मेरो बनेपछि कर्म इन्द्रियद्वारा कुनै पनि पाप कर्म नगर, कहिल्यै पनि श्रीमतको उल्लङ्घन नगर। बाबाले तिमीलाई पुजारीबाट पूज्य बनाइरहनु भएको छ, त्यसैले बाबालाई कति धन्यवाद दिनुपर्छ? कति दिनुपर्छ होला बाबालाई धन्यवाद? बाबाले हामीलाई पुजारीबाट पूज्य बनाइरहनु भएको छ, हैन? यत्रो जन्म जन्मको हाम्रो भाग्यको उदय गराइरहनु भएको छ भने त बाबालाई धन्यवाद कति दिनुपर्छ? उहाँको मतमा चलेनौ भने जन्म जन्मान्तरको लागि पद भ्रष्ट गरिदिन्छौ। हुन त हामीले यहाँ भ्रष्ट विकारीलाई भन्छौँ, तर त्यहाँ सानो पदलाई भ्रष्ट भनिन्छ। कहाँ?
सानो सब
त बाबा भन्नुहुन्छ, तर त्यहाँ सानो पदलाई भ्रष्ट भनिन्छ। बाबा भन्नुहुन्छ राम्ररी प्रीत लगाऊ।
राम्रोसँग कनेक्सन
बाबासँग प्रीत कसरी लगाउनु? राम्ररी लगाउनु पर्यो, हैन? बुद्धिको लाइन एकदम क्लियर हुन पर्यो, एकाग्र हुन पर्यो। बाबालाई याद गर्ने भनेर घन्टौँ त बसेको छ, घन्टौँमा एक मिनट पनि पुरा दिल बाबासँग लागेको छैन भने त एक घन्टाको यादलाई गनिन्छ? गनिँदैन नि, हैन? त्यो एक घन्टाको बिचमा कति सेकेन्ड मेरो बुद्धि बाबासँग जुटेको छ त्यसमा भर पर्छ। त्यही भएर बाबाले भन्नुहुन्छ राम्रोसँग के गर, मलाई याद गर, मसँग राम्ररी प्रीत लगाऊ। जसरी स्त्रीले पतिलाई याद गर्छिन् त्यस्तै तिमीले पनि मलाई याद गर। बाबाले उदाहरणसहित दिनुहुन्छ, मेरो श्रीमतमा चल, मनसा वाचा कर्मणा कसैलाई दुःख नदेऊ, मनमा पनि कसैप्रति घृणा नराख, चाहे जस्तो सुकै आत्मा होस् तर पनि कसैको प्रति घृणाको भावना नहोस्। हरेक आत्माले आफ्नो पाठ खेलिरहेका छन्, हो कि होइन?
बाबाले त हामीलाई सारा ड्रामाको ज्ञान दिनुभएको छ। यो संसारमा हरेक आत्माहरूको पार्ट आफ्नो आफ्नो छ, कसैको पार्ट कसैसँग मिल्दैन, कसैको विचार कसैसँग मिल्दैन, हैन? हरेकको आफ्नो आफ्नो रोल छ भने कसैको पार्टलाई देखेर घृणा गर्नु पनि छैन, हैन? कसैको पार्टलाई देखेर एकदमै बढी उसमा उमङ्ग उत्साहमा आउनु पनि छैन। ठिक्क तरिकाले के गर्नु पर्यो, ब्यालेन्सले चल्न पर्यो। हरेकको पार्टलाई साक्षी भएर हेर्न पर्यो। कसैको पार्टलाई देखेर दुखी हुनु पनि छैन, हैन? छ र? अहिले यो जन्म भविष्यको जन्मभन्दा पनि उच्च छ। यो सङ्गम युगको जन्म हिरातुल्य जन्म हो कि होइन? हिजो बाबाले भन्नुभयो नि, मैले तिम्रो जीवनलाई कौडीबाट हिरा जस्तो बनाइरहेको छु, हैन?
हिरा
त यहाँ हामी ईश्वरीय सन्तान बनेका छौँ, सतयुगमा दैवी सन्तान हुन्छौँ। यहाँको महिमा धेरै छ। जगदम्बाद्वारा एकै जन्मको लागि वर्षा मिल्छ, लक्ष्मीद्वारा के मिल्छ? त बाबा भन्नुहुन्छ यी कुरालाई नयाँ कसैले बुझ्न सक्दैनन्। आउन त धेरै आउँछन्, तर जसलाई निश्चय हुँदैन उनीहरू ठहर्न सक्दैनन् भन्नुभयो बाबाले। बाबाको घरमा आउन त धेरै आउँछन्, नआउने होइन। जसलाई बाबाको प्रति निश्चय हुँदैन त उनीहरू ठहर्न सक्दैनन् भन्नुहुन्छ बाबाले। त बाबा मम्मा बच्चाहरूका मित्र सम्बन्धी आउन त धेरै आउँछन् अथवा अफिसरहरू आदि आउँछन्, अनुमति दिन्छ, कहीँ तिर लागोस्, बिचाराहरूको कल्याण होस्, तुरुन्तै थाहा हुन्छ ईश्वरीय कुलको हो वा आसुरी कुलको हो भन्ने कुरा, हैन? त बाबा भन्नुहुन्छ प्रीत हुन्छ वा हुँदैन। यहाँ धेरै आउँछन्, ठिक हुन्छन्, फेरि बाहिर गएर कुसङ्गमा अथवा मायाको सङ्गमा विकारी बन्छन् भन्नुभयो बाबाले। आउन त धेरै आउँछन् नि, हैन? बाबाको घरमा धेरै आउँछन्, सुन्नको लागि बुझ्नको लागि आउँछन्। त यहाँ आउँदा त राम्रो लाग्छ, यहाँबाट बाहिर गइसकेपछि फेरि के छ त, सङ्गत त्यस्तै छ, हैन? अन्त सङ्गतमा गइसकेपछि अनि फेरि उसले एउटा कुरा सुनाइदिन्छ, उसले अर्को कुरा सुनाइदिन्छ, अनि त्यसको बसमा परिहाल्छ।
माया
यत्रो समयसम्म आफूले यहाँ आएर वास्तविक कुरा के हो भन्ने कुरा बुझेको छ र पनि एकै सेकेन्डको त सुनी सुनाइ कुराको पछाडि लाएर हाम्रो बुद्धि तोडिहाल्छ के, तोडिन्छ कि तोडिन्न? निश्चय हटिहाल्छ। कस्तो अचम्मको छ हेर्नुहोस् त बाबाको ज्ञान, माया कति बलवान छ, हैन?
त्यही भएर ढोका बस्छ।
सेकेन्ड सेकेन्डमा मायाले के गरिरहेछ, खिचिरहेछ। यता बाबाले खिच्नु भएको छ, यता यहाँ बसन्जरी बाबाले खिचिरहनु भएको छ, यहाँबाट बाहिर गएपछि फेरि मायाले खिचिहाल्छ, आफ्नो बसमा ल्याउन थालिहाल्छ। त्यही भएर बाबा भन्नुहुन्छ यहाँ हुँदासम्म ठिक हुन्छन्, बाहिर गएपछि फेरि त्यो प्रभाव परिहाल्छ। लेख्छन् मैले हार खाएँ, तर यदि बताएनन् भने अझै बढ्दै जान्छ। तिम्रो अहिले प्रीत हुन्छ बाबासँग, त्यो हो। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार प्रीत बुद्धि छौ भन्नुभयो। आफ्नो आफ्नो पुरुषार्थ अनुसार हामी बाबासँग के छ त हाम्रो बुद्धि, हैन, हाम्रो जो प्रीत बुद्धि छ। शिव बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ कहिल्यै कुनै पनि विकर्म नगर्नु, श्रीमतमा चल्नु। बाबाले भनेका बाबाका बनेका छौ भने तिम्रो चाल चलन पनि त्यस्तै हुनुपर्छ। बाबाको पुरा पहिचान हुनुपर्छ। बाबाले मुक्ति, जीवन मुक्ति, विश्वको बादशाही दिनुहुन्छ। अनि बच्चाहरूसँग के छ त्यो कुरा बाबालाई थाहा हुँदैन। के छ होला हामीसँग बाबालाई थाहा छ? त बाबा भन्नुहुन्छ बाबाको पासमा मुक्ति, जीवन मुक्ति, विश्वको बादशाहीको सम्पूर्ण वर्षा छ, खजाना छ। त बाबाले त्यो खजाना हामी सबै बच्चाहरूलाई दिनुहुन्छ, हैन? त्यो बादशाही हामीलाई दिलाउनुहुन्छ। तर बच्चाहरूसँग के छ त्यो कुरा बाबालाई थाहा हुँदैन। बाबा कहाँ त पुरा पोतामेल, बाबा कहाँ त पुरा पोतामेल आउनुपर्छ, हैन? त आफूसँग के छ, कमी कमजोरीहरू केही छन् भने पनि बाबालाई बताउन पर्यो, हैन? केही मैले राम्रो सेवा गरिरहेको छु, हैन, केही राम्रो कर्म गरेको छु भने त्यसको बारेमा पनि बाबालाई जानकारी गराउन पर्यो, हैन? आफ्नो पासमा जे छ जो छ त्यो सम्पूर्ण बाबालाई हिसाब किताब त बताउन पर्यो नि भन्नुहुन्छ बाबाले, हैन? बाबाको पासमा सारा पोतामेल आउनुपर्छ। मलाई दिनाले तिम्रो नोक्सान हुँदैन भन्नु बाबाले, हुन्छ र?
हुँदैन,
कहिल्यै बाबालाई हामीले दिएर नोक्सान भएको थाहा पाउनु भयो?
कहिल्यै छैन।
कुनै दिन नोक्सान छ? छैन नि। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूले त सबै पैसा आदि आफ्नो काममा लगाउँछन्, म त निराकार छु, तिमी बच्चाहरूको काममा नै लगाउँछु, हैन? हामीले बाबालाई जति दियौँ भनेर भन्छौँ नि, त हामीले बाबालाई दिएको होइन, हैन? त के गरेको हो?
आफूले रिटर्न
आफ्नै लागि हामीले रिटर्नमा लिनको लागि जमा गरेको हो नि।
त्यो जम्मा गर्ने जम्मा गरेको।
बाबा भन्नुहुन्छ म त निराकार छु, मैले त तिमीले दिएको त मैले आफ्नो लागि त युज गर्दिनँ, तिमी बच्चाहरूको लागि नै युज गर्छु, हैन? त्यसैले बाबा भन्नुभयो म त निराकार छु, तिमी बच्चाहरूको काममा नै लगाउँछु। जसरी गान्धीजीले देशको काममा लगाउँथे त्यसैले उनको नाम चलेको छ। गान्धीले काङ्ग्रेस राज्य स्थापना गरे, नत्र राजाहरूको राज्य थियो। अहिले बाबाले फेरि नयाँ राजधानी राम राज्य स्थापना गरिरहनु भएको छ। यो कुरा सबै बच्चाहरूको बुद्धिमा बस्दैन भन्नुहुन्छ बाबाले, हैन? यो कुरा सबै बच्चाहरूको बुद्धिमा बस्दैन, जुन कुरा बाबाले हामीलाई सुनाइरहनुहुन्छ। यदि बस्यो भने त खुसीको पारा पनि त चढ्थ्यो नि, चढ्थेन र, हैन? बाबाले दिएको एक एक ज्ञानलाई एकदम गहिराईमा गएर बुद्धिमा राख्न सक्यो, धारण गर्न सक्यो भने त खुसीको नशा पनि त हुन्थ्यो, हैन? र कतिपय बच्चाहरूले केही कुराहरूलाई बाबाले दिएको ज्ञानलाई बुद्धिमा लिन सक्दैनन्, राख्न सक्दैनन्, त्यही भएर त्यो नशा पनि हुँदैन, खुसी पनि हुँदैन, हैन? त बाबा भन्नुहुन्छ बाबासँग योग लागिरहन्थ्यो। बाबा भन्नुहुन्छ परमधाममा रहने बाबालाई त्यहाँ याद गर जहाँ जानु छ। बाबा परमधाममै हुनुहुन्छ भनेर याद गर्ने त होइन। बाबा भन्नुहुन्छ हामी जहाँ जानु छ, जहाँ छौँ त्यो स्थानमा रहेर पनि हामी जहाँ जाने हो त्यसलाई पनि याद गर्न पर्यो। कहाँ जाने हो त? अन्तमा परमधाम जाने हो नि, हो कि होइन?
धाममै जाने
त बाबा जहाँ हुनुहुन्छ त्यहाँ पनि याद गर्नुहुन्छ, तर हर स्थानमा रहेर पनि, चाहे हामी जुनसुकै स्थानमा हौँ, तर बुद्धि हाम्रो कहाँ जान पर्यो?
बाबा
हर कर्म गरेर पनि हाम्रो स्थिति कस्तो हुन पर्यो? परमधाम, होइन, उपराम स्थिति हुन पर्यो नि। यो संसारमा रहेर पनि बुद्धि माथितिर लट्किरहनु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ याद गर। अब ड्रामा पुरा हुन्छ, ड्रामालाई कसैले जान्दैन, न कसैको मसँग प्रीत छ। भन्दछन् हामीले परम्परादेखि नै गङ्गा स्नान गर्दै आएका हौँ, के सतयुगमा पनि गर्थे?
गर्दैन।
बाबा भन्नुहुन्छ कतिपयले भन्छन् कि त हामी परम्परादेखि यस्तै गङ्गा स्नान गर्दै तीर्थ व्रत भक्ति आदि गर्दै आएको, यो गर्नुपर्छ, यसलाई छोड्न हुन्न, होइन, यही नै मान्दै आइरहेका छौँ, गरिरहेकै छौँ भनेर भन्छन् नि। त बाबाले हुन्छ के सतयुगमा पनि देवताहरूले गङ्गा स्नान गर्थे?
गर्दैन, किन हुँदैन,
कहिले देखियो, होइन? देवताहरूले न कहिल्यै भक्ति गरेको देखियो, होइन, न कहिल्यै भगवान्लाई आह्वान गरेको देखियो, न कहिल्यै गङ्गा स्नान गरेको देखियो, न कहिल्यै तीर्थ व्रत गरेको देखियो, हैन? त्यसैले बाबा भन्नुहुन्छ परम्पराको अर्थ पनि जान्दैनन्। कहिलेबाट सुरु भयो भनेपछि परम्परा भन्दै सिद्धियो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ यसको अर्थ जान्दैनन्। बाबा भन्नुहुन्छ अहिले तिम्रा सुखका दिन आइरहेका छन्, तिम्रो बुद्धिमा धैर्य छ। कतिले त केही पनि बुझ्दैनन्। यहाँबाट बुझेर जब बाहिर जान्छन् मायाले सबै के गरिदिन्छ, खाइदिन्छ भन्नु बाबाले, हैन?
खाइदिन्छ।
मायाले सबै खाइदिन्छ। जसरी माउरी मर्यो भने कमिलाहरूले त्यसलाई खाइदिन्छन् नि, खान्छन् कि खाँदैन?
खाइदिन्छ
खान्छन्। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि मर्यो भने कमिलाले पक्रिएर सबै खाइदिन्छन्, हैन? पहिला दुनियाँबाट मर्यो बाबाको बन्यो, त फेरि यहाँबाट मर्यो फेरि मायाले खाइदियो, हैन? त बाबा भन्नुहुन्छ माया पनि बलवान छ, कम छैन, ठुलो लडाइँ हुन्छ। यही भएर पनि क्लासमा आउँदैनन् भने बुझिन्छ ऊ स्वर्गको मालिक बन्न सक्दैन भन्नुभयो बाबाले। कति क्लियर छ हेर्न। कृष्णपुरीमा जान सक्दैन, केही पनि मूल्य छैन। तिमी जो हिरा जस्तो बन्छौ तिम्रो नै मूल्य छ। तिमीलाई थाहा छ हामी हिरा तुल्य बनिरहेका छौँ। एक घरमा एक हंस एक बगुला भयो भने अवश्य के हुन्छ? खिटपिट हुन्छ।
फरक
हुन्छ कि हुँदैन? एउटाले ज्ञान बुझेको छ, एउटाले ज्ञान बुझेकै छैन, हैन?
छैन।
अनि बीचमा के हुन्छ? खिटपिट हुन्छ भन्नुहुन्छ बाबाले। आजकल कसैले कफनी पहिरियो भने त्यत्तिकै पैसा मिलिरहन्छ, सबै पाउ परिरहन्छन्। जो आउँछ मूर्तिको अगाडि पैसा राख्दै जान्छ सजिलै। बाबा भन्नुहुन्छ यो दुनियाँ नै यस्तो छ। बच्चाहरूले ख्याल गर्छन् यो दुनियाँ छिट्टै समाप्त भयो भने स्वर्गमा जाउँ, तर लायक बन्नुपर्छ नि।
स्वर्गमा।
कतिपय बच्चाहरूले भन्छन् कि बाबा जे हुन्छ हुन्छ, विनाश भइदिए आनन्दै हुन्थ्यो, स्वर्गमा त जान पाइन्थ्यो, सतयुग त आउँथ्यो, छिटो विनाश भइदियो भनेर भन्छन्। तर बाबा भन्नुहुन्छ यो स्वर्ग जानको लागि लायक पनि त बन्न पर्यो नि, त्यत्तिकै स्वर्ग कहाँ जान पाइन्छ र, हैन? त स्वर्ग दुनियाँ स्थापना गर्नको लागि जो हामी लायक, जब हामी स्थापना गर्नको लागि लायक बनिरहेका छौँ भने त्यहाँ राज्य गर्नको लागि पनि त लायक बन्न पर्यो नि त। स्वर्ग आएर मात्रै पनि त भएन नि त, जब के लायक नै भएन, त्यहाँ राज गर्ने लायक नै छैन भने स्वर्ग स्थापना भएर मात्रै के गर्ने त?
जान पाइँदो रहेछ।
त्यही भएर बाबा भन्नुहुन्छ पहिला त लायक बन्न पर्यो नि भन्नुहुन्छ बाबाले।
पद पनि पाउनु छ, त्यहाँ पदमा फरक हुन्छ, पढाउनेवाला एउटै हुनुहुन्छ। कोही राजा रानी, कोही नोकर चाकर, कोही धनवान प्रजा। राजधानी स्थापना भइरहेको छ। धर्म स्थापकहरूले त राजा स्थापना गर्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ होसियार बन, विनाशकालमा प्रीत बुद्धि हुनपर्छ। विनाशकालमा बुद्धि प्रीत हुनपर्छ, एक बाबासँग लाग्नुपर्छ। जति प्रीत हुन्छ त्यति बाबाद्वारा वर्षा लिन्छौ। याद गर्न पनि सिकाइन्छ। बाबाले बताउनुहुन्छ, बाबा र चक्रलाई याद गर, सुदर्शन चक्र घुमाऊ, म लाइट हाउस हुँ, तारनहारले हाम्रो डुङ्गालाई पार लैजाँदै हुनुहुन्छ, हैन? बाबा हाम्रो के हुनुहुन्छ? तारनहार पनि हुनुहुन्छ नि। हाम्रो जीवन रूपी डुङ्गालाई के गर्दै हुनुहुन्छ?
कारण
तार्दै हुनुहुन्छ। जो विषय सागरको वैतरणी नदीमा हामीले गोता खाइरहेका छौँ, त अब बाबाले हामीलाई क्षीर सागरमा लैजाँदै हुनुहुन्छ, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ, बाबा तारनहार हुनुहुन्छ जसले हाम्रो डुङ्गालाई पार लैजानुहुन्छ। एक आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम हुनुपर्छ।
सुखधाम।
एक आँखाले शान्तिधामलाई देख्ने, अर्को आँखाले सुखधामलाई देख्ने। त अच्छा, मीठे मीठे सिकी लदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार बाबा पहिलो पोइन्टमा भन्नुहुन्छ, हरेक पाठधारीको पाठलाई हेर्दै,
पाठधारीको पाठलाई हेर्दै
हरेक पाठधारीको पाठलाई हेर्दै कसैलाई पनि घृणा गर्नु हुँदैन।
घृणा त कसैलाई पनि गर्दैन, सबै आत्मा हो नि।
आफ्नो आमाले हामीले कसैलाई गरेका रहेछौँ कि आज धेरै मुरलीमा त्यही आयो, घृणा गर्न सोध्नु पर्यो है। अब हाम्रो
त बाबाले भन्नुहुन्छ, हरेक पाठधारीले पाठलाई हेर्दै, हरेकको पाठलाई हेर्दै कसैलाई पनि घृणा गर्नु हुँदैन। मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन।
हुँदैन।
त बाबाले भन्नुभयो, हैन? निन्दा हमारा जो करे मित्र हमारा सो, हैन? जसले हाम्रो निन्दा गर्छ त्यही नै हाम्रो मित्र हो भने त हामी कसको लागि घृणा गर्नु छ र? छैन नि, हैन? त्यही भएर बाबाले भन्नुभयो कसैलाई पनि बाबा भन्नुहुन्छ घृणा गर्नु छैन। हरेकको पार्ट आफ्नो आफ्नो मिलेको छ, जसलाई जो रोल मिलेको छ त्यही रोल निभाइरहेछ, हैन? यसमा हामीले हरेकको पार्टलाई साक्षी भएर हेर्न सक्न पर्यो। दोस्रो पोइन्ट, बाबालाई आफ्नो पुरा हिसाब दिनुपर्छ। आफूले आज सारा दिनभरमा मैले के कस्ता खालका कर्म गरेँ, मेरो मन वचन कर्मद्वारा आजको दिनमा मलाई कसैलाई दुःख मैले दिएँ कि दिइनँ, हैन?
दिनु परेको
त्यो सबै कुरा के गर, चेक गर र बाबालाई सम्पूर्ण कुरा बताऊ भन्नुभयो बाबाले। सबै हिसाब किताब बाबाको पासमा पुग्नुपर्छ। विनाशकालमा पुरा प्रीत बुद्धि बन, विनाशकालमा पुरा प्रीत बुद्धि बन। श्रीमतमा आफ्नो चालचलन श्रेष्ठ बनाऊ।
सिरुमा
श्रीमतमा आफ्नो चालचलन श्रेष्ठ बनाऊ, कुसङ्गतबाट सम्हाल गर, हैन? यस्तो सङ्गतबाट पनि आफूलाई के गर, सम्हाल गर, जुन सङ्गतले आफ्नो अवस्थालाई बिगार्छ, हैन? यसमा होसियारी भएर चल्नुपर्छ। अच्छा, मातेश्वरीजीका अनमोल महावाक्य। निराकारी दुनियाँ अर्थात् आत्माहरूको रहने स्थान। जब हामी निराकारी दुनियाँ भन्छौँ भने निराकारको अर्थ यो होइन उनीहरूको कुनै आधा आकार छैन। त मम्मा भन्नुहुन्छ, जब हामी निराकारी दुनियाँ भन्छौँ भने निराकारको अर्थ यो होइन, हैन? निराकार गएको निराकार हुनुहुन्छ भन्दैमा कुनै आकार नभएकै होइन त बाबा भन्नुहुन्छ। तर कुनै दुनियाँ अवश्य छ, त्यसलाई स्थूल सृष्टिको जस्तो आकार छैन। भले यो दुनियाँको जस्तो आकार त छैन नि, तर आकार त छ। निराकारी दुनियाँको पनि आकार छ, तर बाबा भन्नुहुन्छ केवल स्थूल सृष्टिको जस्तो आकार छैन। जसरी परमात्मा निराकार हुनुहुन्छ, तर उनीहरूको आफ्नो सूक्ष्म रूप अवश्य हुन्छ। हामी आत्मा र परमात्माको धाम निराकारी दुनियाँ हो, हो कि होइन?
एउटै हो।
आत्मा र परमात्माको धाम निराकारी दुनियाँ हो। जब हामी दुनियाँ शब्द भन्छौँ, यसबाट सिद्ध छ त्यो दुनियाँ हो र त्यहाँ केही रहन्छ, त्यसैले त दुनियाँ नाम परेको छ। त बाबा भन्नुभयो दुनियाँ भन्ने शब्द आउने बित्तिकै त बाबाले भन्नुहुन्छ त्यहाँ केही छ, हैन, कोही छ, त्यही भएर त दुनियाँ निराकारी दुनियाँ, साकारी दुनियाँ हैन भनेर भनिन्छ नि।
केही छ
त निराकारी दुनियाँ जब हामी भन्छौँ भने त्यहाँ केही छ, कोही छ, हैन, कोही न कोही नभइकन त त्यहाँ दुनियाँ भनेकै छैन नि त, हैन।
निराकार
त्यही भएर निराकारी दुनियाँमा को छ त?
बाबा हुनुहुन्छ।
निराकारी दुनियाँमा निराकार शिव बाबा हुनुहुन्छ, हैन, जहाँ हामी सबै आत्माहरूको घर हो, हैन। त्यही भएर त्यसलाई भनियो निराकारी दुनियाँ। त्यसैले त दुनियाँ नाम परेको छ। अब दुनियाँका मानिसहरूले सम्झन्छन् परमात्माको रूप पनि अखण्ड ज्योति तत्त्व हो, तर त्यो त परमात्माको रहने ठेगाना हो, जसलाई रिटायर्ड होम भनिन्छ।
रिटायर
त बाबा भन्नुहुन्छ, हैन।
साकारी रूपमा खेल्दै खेल्दै गएर बसिस
त बाबाले आज हैन परमधामलाई के भन्नुभयो? रिटायर्ड होम, हैन, किनकि यो संसारबाट सम्पूर्ण पाठ खेलिसकेपछि अन्तमा गएर बस्ने ठाउँ कहाँ हो त? त्यही त हो नि, हैन।
रिटायर भयो।
यो संसार भनेको त कर्म क्षेत्र हो नि। कर्म क्षेत्रमा त हामी कर्म गर्नको लागि कोही कहाँ कोही कहाँ हिँडिरहेका छौँ, कर्म गरिरहेका छौँ। अन्तिममा सबैको असली ठेगाना भनेको त त्यही हो, हैन। दुनियाँमा पनि त त्यही हो नि। जागिरी पेसा हैन गर्ने क्रममा कोही कहाँ कोही कहाँ, कहिले कुन जिल्ला कहिले कुन देश गइरहेछ। रिटायर्ड लाइफमा अनि बल्ल आएर आफ्नो परिवारसँग एकै ठाउँमा बसिन्छ कि नै बसिन्छ नि। त त्यस्तै असली परिवार त सबै हामी आत्माहरूको घर परमधाम, जहाँ पिता हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ। त्यसैले बाबा भन्नुभयो हामीले परमात्माको घरलाई परमात्मा भन्न सक्दैनौँ, तत्त्वलाई परमात्मा भन्न मिल्दैन, हैन। त्यहाँ रहनेवाला शिव बाबा हुनुहुन्छ। त त्यस्तै अर्को छ आकारी दुनियाँ, जहाँ ब्रह्मा विष्णु शङ्कर र देवताहरू आकारी रूपमा रहन्छन्, जसलाई भनिन्छ सूक्ष्म लोक, जहाँ के छ? सूक्ष्म शरीर छ, हैन, जहाँ कुनै हड्डी र मासुले बनेको शरीर छैन, केवल प्रकाशको शरीर, लाइटको शरीर छ, त्यसलाई भनिन्छ आकारी दुनियाँ। त बाबा भन्नुहुन्छ यो हो साकारी दुनियाँ, जसको दुई भाग छ। एक निर्विकारी स्वर्गको दुनियाँ, जहाँ आधा कल्प सदा पवित्र र पवित्र सुख र शान्ति हुन्छ। अर्को विकारी कलियुगी दुःख र अशान्तिको दुनियाँ, हैन। त बाबाले भन्नुहुन्छ यसलाई के भनिन्छ? साकारी दुनियाँमा, जहाँ दुई भाग छ भन्नुभयो बाबाले, हैन। आधा कल्पसम्म के थियो त? सुख शान्ति आनन्द थियो, सुखको दुनियाँ थियो। त अहिले आएर के बनेको छ त भन्दा दुःख र अशान्तिको दुनियाँ, हैन, जो कलियुगी दुनियाँ। अब यी दुई दुनियाँ किन भनिन्छ? किनकि यो जुन मनुष्यले भन्छन् स्वर्ग र नर्क दुवै परमात्माले रच्नु भएको दुनियाँ हो। यसमा परमात्माको महावाक्य छ, प्यारा बच्चाहरू, मैले कुनै दुःखको दुनियाँ रच्दिन।
खै
त कतिपयले भन्छन् दुःख पनि भगवानले दिनुहुन्छ, सुख पनि भगवानले नै दिनुहुन्छ। दुःख पनि उसैले दिएको, सुख पनि उसैले दिएको, भगवानले चाह्यो भने जे नि गर्न सक्नुहुन्छ भन्छन् नि। तर वास्तवमा बाबाले भन्नुहुन्छ कि मैले कहिल्यै पनि दुःखको दुनियाँ रच्दिनँ भन्नुहुन्छ भगवानले। दुःख दिनेवाला त, दुःख रच्नेवाला त को हो त?
रावण
रावण हो नि। हामीभित्र भएको आसुरी प्रवृत्ति, जसबाट नै हामी आफैले दुःख भोगिरहेका छौँ। त बाबाले भन्दै हुनुहुन्थ्यो कि मैले कुनै दुःखको दुनियाँ रच्दिनँ, मैले जुन दुनियाँ रच्छु त्यो सुखको रचेको छु। अहिले जो यो जुन दुःख र अशान्तिको दुनियाँ छ त्यो मनुष्य आत्माहरूले आफूले आफैलाई र म परमात्मालाई भुलेको कारण यो हिसाब किताब भोगिरहेका छन्।
भुलेको
त बाबाले भन्नुभयो के कारणले रहेछ त हामीले दुःख पाएको?
बाबालाई भुलेको।
आफूले आफैलाई र म परमात्मालाई भुलेको कारणले गर्दा बाबाले भन्नुहुन्छ दुःख भोगिरहेका छन्। बाँकी यस्तो होइन, म जुन समयमा सुख र पुण्यको दुनियाँ, बाँकी यस्तो होइन, जुन समयमा सुख र पुण्यको दुनियाँ हुन्छ त्यहाँ कुनै सृष्टि नै चल्दैन। यस्तो पनि होइन भन्नुहुन्छ बाबाले, होइन? हो अवश्य जब हामीले भन्छौँ त्यहाँ देवताहरूको निवास स्थान थियो, अवश्य त्यहाँ प्रवृत्ति चल्थ्यो, तर विकारी जन्म थिएन भन्नुभयो बाबाले, होइन? देवी देवताहरू के थिए त? सम्पूर्ण निर्विकारी, होइन? उनीहरूको जन्म सम्पूर्ण पवित्र जन्म थियो। त अहिलेको जस्तो बाबा भन्नुहुन्छ विकारी जन्म थिएन, जसकारण कुनै कर्म बन्धन पनि थिएन, हैन। जहाँ विकार थिएन त कर्म बन्धन पनि थिएन, हैन। त्यसो दुनियाँलाई कर्म बन्धन रहित स्वर्गको दुनियाँ भनिन्छ। सतयुगमा देवताहरूले कर्म गर्छन् तर त्यहाँको कर्म बन्धन हुँदैन, तर यहाँ हरेक कर्म के छ त?
बन्धनमा
बन्धन छ नि, हैन। त्यसैले बाबा भन्नुहुन्छ बन्धन भएको कारणले गर्दा दुःख छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ एउटा छ निराकारी दुनियाँ, दोस्रो छ आकारी दुनियाँ, तेस्रो छ साकारी दुनियाँ, हैन।
शाकाहारी
तिनटा दुनियाँको बारेमा आज स्पष्ट गर्नुभयो।
निराकार
त्यसैले एउटा छ निराकारी दुनियाँ, दोस्रो छ आकारी दुनियाँ र तेस्रो छ साकारी दुनियाँ। त अहिले हामी कुन दुनियाँमा छौँ?
साकार।
शाकाहारी।
साकारी दुनियाँमा छौँ नि। दोस्रा पोइन्टमा भगवान आउने अनादि रचिएको प्रोग्राम, हैन। यो जुन मनुष्यले गीत गाउँछन्, हे गीताका भगवान आफ्नो वचन निभाउन आउनुहोस्, हैन। गीतामा पनि त भगवानले वचन दिनुभएको छ नि। जब भारतवर्षमा धर्मको अति ग्लानि हुन्छ, धर्म भ्रष्ट हुन्छ, कर्म भ्रष्ट हुन्छ, अन्याय अत्याचार पापाचार जब वृद्धि हुन्छ, तब नै अनेक धर्मको स्थापना गरेर यो संसारलाई, हैन, एउटा सुखको दुनियाँ स्थापना गर्नको लागि, एक धर्मको स्थापना गर्नको लागि म यो संसारमा आउनेछु भनेर भगवानले गीतामा वचन दिनुभएको छ, हैन। त्यही भएर भक्तहरूले पनि भन्छन् कि गीताका भगवान आफ्नो वचन निभाउनको लागि आउनुहोस्। जुन समयमा दुःख, अशान्ति, अन्याय, अत्याचार, पापाचार अहिले नै बढिरहेको छ, हैन, सबैले पुकार गरिरहेका छन्। अहिले उहाँ स्वयं गीताका भगवान आफ्नो कल्प पहिलाको वचन पालना गर्नको लागि आउनुभएको छ र भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, जब भारतवर्षमा अति धर्मग्लानि हुन्छ तब म यसै समयमा आफ्नो वचन पुरा गर्नको लागि अवश्य आउँछु।
भारत
हो कि हैन? भारतवर्षमा नै अति जब धर्मको ग्लानि हुन्छ नि, भइ त रहेको छैन र, हैन। तर यस्तो समयमा शिव बाबा यस धरतीमा आउनुभएको छ, बाबाले आफ्नो वचन पुरा गर्नुभएको छ। अहिले मेरो आउने मतलब, अहिले मेरो आउने यो मतलब होइन म कुनै युगे युगे आउँछु। सबै युगहरूमा त कुनै धर्मग्लानि हुँदैन, धर्मग्लानि हुन्छ नै कलियुगमा, हैन। त म यसरी अहिले आउँछु भन्नु माना मन कुनै युग युगमा होइन आउने, तर शास्त्रमा के गरिदिएको छ, भगवान युग युगमा आउनुहुन्छ, युगे युगे भनेर लेखिदिएको छ। तर वास्तवमा त बाबा कुन युगमा आउनुहुन्छ त, हैन? कलियुगको अन्त सतयुगको सुरुवात यो सङ्गममा आउनुहुन्छ, बाँकी कुनै सतयुग र त्रेताको सङ्गममा पनि होइन। किनकि अरू कुनै युगमा यसरी अहिले जति धर्मको हैन ग्लानि छ, धर्मभ्रष्ट, कर्मभ्रष्ट, पापाचार, अत्याचार अहिले जति बढिरहेको छ त्यति अरू कुनै युगमा हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ धर्म ग्लानि हुन्छ नै कलियुगमा। त्यसैले परमात्मा कलियुगको समयमा आउनुहुन्छ र फेरि कलियुग फेरि कल्प कल्प आउँछ। त्यसैले अवश्य उहाँ कल्प कल्प आउनुहुन्छ। कल्पमा फेरि चार युग छन्, त्यसलाई नै कल्प भनिन्छ। आधा कल्प सतयुग, त्रेतामा सतोगुण सतो प्रधान हुन्छ, त्यहाँ परमात्मालाई आउने आवश्यकता नै हुँदैन। द्वापर युगदेखि त फेरि अरू धर्मको सुरुवात हुन्छ, त्यति बेला पनि अति धर्मग्लानि हुँदैन। द्वापर युगदेखि भले अन्य धर्महरूको स्थापना भए तापनि तर अहिले जस्तो यति धेरै धर्मग्लानि द्वापर युगमा हुँदैन, हैन। त यसबाट सिद्ध हुन्छ परमात्मा तीन युगहरूमा त आउनुहुन्न। त बाबा भन्नुहुन्छ सतयुग त्रेता द्वापरको सङ्गममा त शिव बाबा आउनुहुन्न नि त, हैन। तर बाबा आउनुहुन्छ, बाँकी रह्यो कलियुग। त्यसको अन्त्यमा अति धर्मग्लानि हुन्छ, त्यसै समयमा परमात्मा आएर अधर्म विनाश गरेर सत धर्मको स्थापना गर्नुहुन्छ। यदि द्वापरमा आउने भए त फेरि द्वापरपछि सतयुग हुनपर्छ, फेरि कलियुग किन भनिन्छ नि। अझ एकातिर श्रीकृष्णलाई के देखाएको छ, द्वापर युगको अन्तमा के गर्नुभयो, श्रीकृष्ण आउनुभयो भनेर भनेको छ नि। यदि द्वापर युगमा श्रीकृष्ण आउनुभयो भने कलियुग किन आयो त नि? झन् सतयुग आउनु पर्यो नि त श्रीकृष्णको लागि त, हैन।
त्यहाँ पनि असम्भव भयो।
त्यहाँ पनि के भयो त, मान्छेले बुझ्न सकेन। त्यसैले बाबा भन्नुहुन्छ यदि द्वापरपछि सतयुग हुनुपर्छ, फेरि कलियुग किन आयो त? यस्तो त भनिँदैन परमात्माले घोर कलियुगको स्थापना गर्नुभयो भनिन्छ र, हैन? भगवानले आएर परमात्माले आएर के गर्नुभयो, स्वर्गको स्थापना गर्नुभयो, हैन। देवताहरूले स्वर्गमा राज्य गरे भनेर भनिन्छ, बाँकी यस्तो होइन कि देवताहरू आएर कलियुगमा राज्य गरे, हैन। बाँकी यस्तो भनिँदैन कि भगवानले आएर कलियुगको स्थापना गर्नुभयो, यो भनिन्छ र? यो त हुन सक्दैन। अब यो कुरा त हुन सक्दैन। त्यसैले परमात्माले भन्नुहुन्छ म एक हुँ र एकै पटक आएर अधर्मको विनाश गरेर कलियुगको विनाश गरेर सतयुगको स्थापना गर्छु भन्नुभयो बाबाले। म एक हुँ, म एउटै हुँ, म जो हुँ जस्तो हुँ म एक हुँ। त बाबा भन्नुहुन्छ म एकै पटक आएर अधर्मको विनाश गरेर कलियुगको विनाश गरेर सतयुगको स्थापना गर्छु भनेर बाबाले वचन दिनुभयो। त्यसैले मेरो आउने समय सङ्गम युग हो, हैन, अरू कुनै युग होइन, हैन। सबै हैन कलियुगको विनाश गरेर सतयुगको स्थापना गर्नको लागि आउँछु, त्यो समय पनि मेरो लागि कुन हो त? सङ्गम युग हो भनेर बाबाले भन्नुभयो। अच्छा, ओम शान्ति। आजको वरदान छ सूक्ष्म पापहरूबाट मुक्त बनेर,
सूक्ष्म पापहरूबाट मुक्त।
सूक्ष्म पापहरूबाट मुक्त बनेर सम्पूर्ण स्थितिलाई प्राप्त गर्ने, सम्पूर्ण स्थितिलाई प्राप्त गर्ने सिद्धि स्वरूप भव। बाबाले वरदान दिनुभयो सूक्ष्म पापहरूबाट मुक्त बनेर सम्पूर्ण स्थितिलाई प्राप्त गर्ने सिद्धि स्वरूप भव। विस्तार छ, कति बच्चाहरू वर्तमान समयमा कर्मको गतिको ज्ञानमा धेरै इजी भएका छन्, त्यसैले ससाना पाप भइरहन्छन् भन्नुहुन्छ बाबाले। वर्तमान समयमा बा कतिपय बच्चाहरूमा बाबा भन्नुहुन्छ कर्मको गतिमा हैन त्यो ज्ञान धेरै इजी भएको छ हैन, त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ साना साना पाप भइरहन्छन्। कति कर्म फिलोसफीको सिद्धान्त छ, यदि तिमीले कसैको ग्लानि गर्छौ, कसैको गल्तीलाई फैलाउँछौ या कसैलाई साथ दिन्छौ भने पापको भागी बन्छौ। यो के हो त? कर्मको सिद्धान्त हो, हो कि होइन? हैन, यदि हामीले कसैलाई ग्लानि गर्छौँ, कसैलाई हामीले चाहिँ कुनै पनि कुराको गल्ती गर्छौँ, कसैको गल्तीलाई जब हामीले फैलाउँछौँ तर गलतलाई नै हामीले साथ दिन्छौँ भने त्यसको सजायको भागी हामी बन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ पापको भागी बन्छौँ। आज तिमीले कसैको ग्लानि गर्छौ भने भोलि उसले तिम्रो दुई गुणा ग्लानि गर्नेछ। गर्छ कि गर्दैन? आज हामीले कसैलाई ग्लानि गर्छौँ भने भोलि त्यो व्यक्तिले मेरो दुई गुणा बढी ग्लानि गर्नेछ। त्यसैले बाबाले हुन्छ कसैको पनि ग्लानि नगर। यो सानो पाप सम्पूर्ण स्थितिलाई प्राप्त गर्नमा विघ्न रूप बन्छ। बाहिर देख्दाबाट त सामान्य छ नि त, सरल छ नि त, तर पनि बाबा भन्नुहुन्छ आफ्नो स्व उन्नतिको लागि सम्पूर्ण स्थिति प्राप्त गर्नका लागि एकदम ठुलो विघ्न रूप बन्छ। त्यसैले कसैको पनि ग्लानि नगर, कसैलाई घृणा नगर भन्नुभयो नि बाबाले। त्यसैले कर्मको गतिलाई जानेर पापहरूबाट मुक्त बनेर सिद्धि स्वरूप बन, हैन। बाबा भन्नुभयो कर्मको गतिलाई जान, हैन, र फेरि सम्पूर्ण पापहरूबाट मुक्त बन अनि त्यसपछि सिद्धि स्वरूप बन भन्नुभयो बाबाले। एक एक कर्मको गति के छ? एकदम गहिरो छ नि, छ कि छैन? स्थूल हिसाब किताब त हामी एक अर्कासँग लेनदेन गर्न सक्छौँ, हैन, चुकाउन सक्छौँ, तर यो कर्मको हिसाब किताब भनेको यति गहिरो छ, हैन। त आज कतिपयले भन्छ अरूलाई बाह्य रूपबाट देखिने जुन ठुल्ठुला पापहरू छन् नि त्यसलाई मात्रै पाप भन्छन्, तर सूक्ष्म पाप त हामीभित्र कति छ कति छ। हाम्रो मनमा नराम्रो सङ्कल्प चल्नु त्यो पाप हो कि होइन?
ठुलो पाप त्यही रहेछ।
झन् ठुलो त्यो हो नि त। बाह्य रूपबाट देखिनेवाला ठुल्ठुलोको बरु त्यति असर पर्दैन, जुन चिज अति सूक्ष्म छ त्यसको असर झन् धेरै गहिरो हुन्छ, हुन्छ कि हुँदैन? हैन? दुनियाँमा पनि त हुन्छ नि, जति पनि रोगीहरू बिमारीहरू जति फैलिरहेको छ नि, जसका एकदम सूक्ष्म कीटाणुहरू छन् त्यसको असर नै धेरै छ, हैन?
खतरा त्यही छ।
बाह्य रूपबाट आँखाले देखिनेवाला कुराको त त्यति धेरै असर त छैन नि। त्यही भएर बाबाले भन्नुहुन्छ यो सूक्ष्म हरेक कर्मको गतिलाई जानेर पापहरूबाट मुक्त बनेर सिद्धि स्वरूप बन भनेर बाबाले वरदान दिनुभयो। स्लोगन छ, आदि पिता समान बन्नको लागि शक्ति र शान्ति। आदि पिता समान बन्नको लागि शक्ति र शान्ति र सर्वगुणहरूको स्तम्भ बन, हैन? आदि पिता समान माना, आदि पिता को हुनुहुन्छ? ब्रह्मा बाबा, हैन? जो आदि पिता समान बन्नको लागि शक्ति, शान्ति र सर्वगुणहरूको स्तम्भ बन।
त बाबाले भन्नुभयो कि तब बल्ल आदि पिता समान बन्न सकिन्छ। ब्रह्मा बाबा समान बन्नको लागि, ब्रह्मा बाबाको फलो गर्नको लागि त बाबाले भन्नुभयो शक्ति, शान्ति र सर्वगुणहरूको स्तम्भ बन। छ ओम शान्ति। त बाबाले सारमा के भन्नुभयो? बाबा किन आउनुभएको छ? मनुष्यबाट देवता बनाउनको लागि। त हाम्रो बुद्धि कस्तो हुनुपर्छ?
बुद्धि क्लियर हुनु र बाबाले प्रश्नमै सोध्नु भएको छ।
त अच्छा, बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा तिमीलाई मनुष्यबाट देवता बनाउन आउनुभएको छ, त्यसैले उहाँलाई दिलैदेखि धन्यवाद देऊ। श्रीमतमा चलिराख, एकसँग सच्चा प्रीत राख। प्रश्न, जुन बच्चाहरूको बाबासँग प्रीत छ उनीहरूको निशानी के हुन्छन्? त उत्तरमा बाबाले भन्नुभयो, बाबासँग सच्चा प्रीत छ भने एक उहाँलाई नै याद गर्छन्, उहाँकै मतमा चल्छन्, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैनन्, कसैप्रति घृणा राख्दैनन्, आफ्नो सच्चा सच्चा हिसाब बाबालाई दिन्छन्, कुसङ्गतबाट आफूलाई सम्हाल गर्छन् भन्नुभयो बाबाले। छ ओम शान्ति।